imagekhabar.com।
सुदूरपश्चिम प्रदेशमा अक्सिजन नपाएर कोरोना संक्रमितले अकालमै ज्यान गुमाइरहेका बेला प्रदेशको अस्थायी राजधानी धनगढीमा रहेको मालिका ग्यास उद्योगको अक्सिजन प्लान्ट बिग्रिएको छ। दैनिक 150 देखि 180 सिलिन्डर अक्सिजन उत्पादन क्षमता भएको मालिका ग्यास उद्योग अक्सिजन प्लान्ट सोमबार राति बिग्रिएको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले प्रदेशमै रहेको एकमात्र ग्यास उद्योगको प्लान्ट बिग्रिएपछि अक्सिजन आपूर्तिमा थप समस्या सिर्जना भएको बताउनुभयो।
अहिले त्यो बिग्रिया भएर त्यहाँको आपूर्ति बन्द भए पनि हामीले नेपालगञ्जदेखि लिएर चितवनसम्म अन्य ठाउँबाट पनि सप्लाई गर्ने प्रयास गरिरहेका छौँ। हामीलाई अरू दातृ संस्थाहरूबाट पनि सहयोगको उहाँहरूले कुरो राख्नु भएको छ। अब त्यो उत्पादनै कम भएको र सप्लाई गर्न नसकेको अवस्था बाहेक हामीले चाहिँ अरू चाहिँ प्रयास चाहिँ जारी नै छ।
कैलालीको सेती प्रादेशिक अस्पतालसँगै निजी अस्पतालमा पनि कोरोना संक्रमितले भरिभराउ भएका छन्। तर उनीहरूलाई अक्सिजन आवश्यक पर्ने भए पनि अक्सिजन नपाउँदा अकालमै ज्यान गुमाउन बाध्य हुने गरेका छन्। संक्रमितका आफन्तहरू ग्यासको जोहो गर्नकै लागि ग्यास उद्योगमा 3-4 दिन लाइन पनि बस्नु परेको गुनासो गर्दै आएका छन्।
अहिले पनि मर्ने अवस्थामा कति छन्? मैले हिजो 12 बजीदेखि राखेको सिलिन्डर अहिलेसम्म पाएको छैन होइन। एउटाले त पुगाउन सक्दैन, सरकारले पनि यसमा ध्यान दिनु पर्यो होइन।
औषधि आफै किनेर ल्याउन लाग्छ, कमसेकम यो भाइरसको त औषधि सरकारले आफै दिनुपर्ने हो। कोरोना भाइरसको औषधि आफै किनेर ल्याउन लाग्छ, एन्टिबायोटिक आफै किनेर ल्याउन लाग्छ, के धाउन लाग्छ, स्टाफ यहाँको डक्टरहरूलाई बोलाउन आफै धाइरहेको छु, कम गाह्रो छ।
मालिका ग्यास उद्योगले प्रदेशकै रेफरल सेती प्रादेशिक अस्पताललाई अहिले 30 देखि 40 सिलिन्डर अक्सिजन उपलब्ध गराइरहेको थियो। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप काल श्रेष्ठले मालिकाले उपलब्ध गराउने कम्तीमा 40 सिलिन्डर, सेतीकै अक्सिजन प्लान्टबाट 60 सिलिन्डर गरेर दैनिक 100 सिलिन्डरको जोहो धनगढीमै भइरहेको बताउनुभयो। कोरोना संक्रमितका लागि अहिले दैनिक 150 सिलिन्डर अक्सिजन आवश्यक पर्ने बताउँदै सूचना अधिकारी श्रेष्ठले बाँकी नेपालगञ्जबाट ल्याएर जसोतसो काम चलाइरहेको र प्लान्ट बिग्रिएका कारण समस्या भएको बताउनुभयो।
हामीले जति माग गर्छौँ अहिले उहाँहरूले त्यति आपूर्ति दिन सकिरहेको अवस्था छैन, किनभने सायद अब यो देशव्यापी महामारीमा सबैलाई आवश्यक परेको होला अक्सिजनको, अनि उहाँहरूले आपूर्ति मिलाउनलाई उहाँहरूलाई पनि हम्मे हम्मे परिरहेको होला। त्यो अवस्थामा उहाँहरूले कार्टेलिङ गरेर मतलब पठाइराख्नु भएको अवस्थाले गर्दा सायद हामीले मागे जति अक्सिजन सिलिन्डर पाइरहेको अवस्था छैन।
कोरोना संक्रमितको संख्या बढ्दै जानु र अक्सिजनको कमी हुँदा प्रदेशमा कोरोना संक्रमित झनै जोखिममा परेका छन्। अस्पतालमा अक्सिजनको कमी हुन नदिन सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। इमेज समाचारका लागि विराज रोस्यारा, कैलाली।
For more news and updates, subscribe, like and follow